हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। यो बनभाटिकामा आज नानीहरूलाई लिएर आएको घुम्नलाई। अब यहाँ बनभाटिका भनेर यहाँ हामी रूपन्देहीवासीलाई त सबै थाहा छ होला। तपाईँ टाढा टाढाबाट हुनुहुन्छ भने यो बनभाटिका शङ्खनगर एरियामा पर्छ। तपाईँको भैरहवा र बुटवलको बिच सेन्टरमा शङ्खनगर छ। शङ्खनगरबाट तपाईँ यता पूर्वतिर लाग्नुभयो भने त्यहाँबाट लगभग लगभग 200 मिटर जति होला है, सायद धेरै टाढा छैन। त्यहाँ यहाँ आउनुभयो भने तपाईँहरूले यस्तो रमणीय दृश्य, बच्चाहरू खेल्ने ठाउँ, गार्डन, अनि तपाईँको यो साइडमा फेरि तपाईँको यहाँ जनावरहरू, विभिन्न खालका जनावरहरू छन्। अहिले म तपाईँलाई अर्को यो देखाउँछु है, सबै प्रत्यक्ष रूपमा देखाउँछु। यहाँ आउनुहोस्, धेरै टिकट पनि छैन, खर्च पनि धेरै लाग्दैन। तपाईँको घुम्नलाई, आनन्द लिनलाई,
खेलाउने कुरा मिल्छ, खेलाउने कुरा।
बच्चाहरू खेलाउने कुरा पनि मिल्छ यहाँनिर नानी। हो,
थाहा छ मलाई।
थाहा छ, नानीलाई पनि थाहा छ अरे। खेलाउने कुराहरू पनि छ। केटाकेटी एकदम मन पराउने ठाउँ हो। केटाकेटी एकचोटि आएपछि फेरि पनि आउन खोज्ने ठाउँ हो, एकदम राम्रो ठाउँ छ। धेरै कुराहरू छ यहाँनिर हेर्नको लागि, खेल्नको लागि, बच्चाहरूलाई तपाईँको एकदम आनन्द होइन। साइडमा हरियाली, जङ्गलहरू, एकदम स्वच्छ हावा लिएर तपाईँहरू यहाँ घुम्न सक्नुहुन्छ। आउनुहोस्, अवश्य पनि एकचोटि अवलोकन गर्नुहोला यो ठाउँलाई। यहाँ भ्यू टावर छ। भ्यू टावर चाहिँ अझसम्म स्टार्ट भइसकेको छैन क्या। यो पनि चाँडै सुरु होस् भन्ने कामना छ। किन भन्दाखेरि यत्रो लगानी गरेर खर्च गरेर चालुमा छैन भनेपछि राष्ट्रको पैसा यसैमा चाहिँ हुनसक्छ। यहाँ खेलाउने कुराहरू रहेछ यहाँनिर, यस्तो तपाईँको खाने कुराहरू पनिदेखि लिएर तपाईँको बच्चाहरूलाई यस्तो राम्रो ठाउँ छ है। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ शङ्करनगर प्राणी उद्योग भनेर राखेको छ है।
यहाँ हेर्न सक्नुहुन्छ शङ्खनगर प्राणी उद्यान भनेर हैन। यहाँभित्र चाहिँ।
यसभित्र तपाईँको सबै किसिमका प्राणीहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति रमाइलो दृश्य छ यहाँनिर। लायन्स म्याङ्गो गार्डन यतापट्टि रहेछ। यो धेरै अहिले चाहिँ पहिलाको भन्दा धेरै फराकिलो बनाइसकेको रहेछ। यतापट्टि तपाईँको पिकनिक स्पट पनि छ है। ड्राई पिकनिक गर्न सक्नुहुन्छ तपाईँहरूले, ल्याएर यहाँ कुक गर्न पनि सक्नुहुन्छ। पानीको व्यवस्था छ, बिजुलीको व्यवस्था छ, धेरै राम्रो छ यो जग्गा चाहिँ तपाईँको। यहाँ आएर तपाईँहरूले पिकनिक मनाउन सक्नुहुन्छ आफ्नो फ्यामिलीसँग, फ्यामिली साथीहरूसँग, स्कुलको ग्रुपसँग, जुनै कुनै किसिमको तपाईँको पिकनिकहरू यहाँनिर आनन्दले गर्न सक्नुहुन्छ। पानी, बिजुली, बत्ती सबैको व्यवस्था छ। अब हामी जाँदैछौँ यो गार्डनतिर है, जूतिर जाँदैछौँ, जू। यहाँ चाहिँ डियर हेर नै, डियर।
डियर खै?
यहाँ डियरहरू छन्। केही डियर देखेनौ यति? ऊ नानीले देखाइदियो छोरो। ऊ यतापट्टि छ, यतापट्टि पनि छन्। तपाईँको कहाँ छ खै? डियरहरू है। त्यो चाहिँ दुम्सी हेर्नुहोस् है, दुम्सीको काँडा देखिएछ तर लुकेछ उतापट्टि छ। ऊ कस्तो राम्रो रहेछ।
यसरी जम्पिङ गर्न सक्छ बाबा।
मृग छ यहाँ, मृग रहेछ यहाँनिर।
रतुवा मृग। हेलो मृग, मृग।
मृग होइन, मृग, मृग। के हो यो? अस्ट्रिच हो के हो यो? कमेन्ट गर्नु होला है के हो। ठुलो छ, यत्रो तिनजना राखेको रहेछ। तपाईँलाई म अर्को देखाउँछु। यो चिडियाघर, चिडियाघरमा टाइगर, यहाँ टाइगर पनि छ। लेपार्ड, के छ यहाँ?
बाबा, लियोपार्ड।
के हो यो?
लियोपार्ड।
लियोपार्ड। बाफ्रे कति धेरै हुन् है। आमामामा हेर त, एउटा त सुतिराखेको रहेछ नि यहाँ त, अर्को चाहिँ यहाँ भित्र गुफामा दुईवटा रहेछ क्या हो।
हेर्नु न, दुईटा रहेछ। हामीलाई हेरिरहेछ बाबा।
हामीलाई हेरेछ ऊ, धेर कस्तो डेन्जर है।
छिटो बाबा।
बाँसको झाङ मुनि आनन्द शीतल रहेछ यहाँनिर, यस्तो आनन्दै। बेबी, ए बेबी, ए मङ्की, मङ्की,
त्यो दिउँ के?
मङ्कीले कसरी हेरेछ यी मङ्की। यहाँ पनि छ एउटा मङ्की। मङ्की के दिन्छ मङ्कीलाई?
मङ्कीलाई नि।
यस्तो यस्तो गरेछ, कसरी गरे फेरि हेर त।
बाबा, बाबा हेर्नु।
हर्स, हर्स, हर्समा गएको होइन
हर्स। यस्तो यस्तो गर्छ।
नानी? कस्तो गरेको थियो अरे देखाउ त नानी।
म त पोख्छु, म त पोख्छु।
बच्चाहरू खेल्ने ठाउँ यस्तो रहेछ यहाँनिर। यो जम्पिङ होला यस्तो खालको यहाँनिर बच्चाहरू खेल्ने तपाईँको सानो सानो बच्चाहरू। यस्तो राम्रो ठाउँ रमणीय। बेबीहरू खेल्दैछन् यहाँबाट। ए यहाँभित्रको टिकट ओन्ली 50 रुपिस छ, 50 रुपियाँमा यहाँ बच्चाहरू मजाले खेल्न पाइयो। खेल्ने ठाउँहरू छ टन्। ए लोट्यो बेबी।
लिपस्टिक गोजीमा राख्छु।
यता चाहिँ विभिन्न खेल्ने कुरा रहेछ, तर अलिक गर्मीको कारणले गर्दाखेरि मान्छेहरू अलिक कम कम देखिँदो रहेछन्। यहाँ अहिले चाहिँ अलिकति टेम्परेचर हाई छ यो बेलामा तपाईँहरूको। यहाँ बच्चाहरू खेल्ने ठाउँदेखि लिएर यतापट्टि सबै खेल्ने ठाउँहरू मात्रै छ। यता गार्डनमा मान्छेहरू बसिरहेछन्, शीतल तापिरहेछन्। यो गर्मीमा आनन्द शीतलको महसुस लिन पाइन्छ। ए नानी के गरेको? चक्कर आ गया, चक्कर आ गया, चक्कर आ गया, चक्कर आ गया। अब यतापट्टि, अब यतापट्टि है। नानी चक्कर आ गया, चक्कर आ गया। लोटिन्छ, लोटिन्छ।
उडी उडी जाए, इधर बैठो उडी जाए, मेरी तो गई मन तो छोटा भी मन।
यो बेबिजको लागि ट्रेन छ। ट्रेन यहाँबाट एक राउन्ड उताबाट हानेर तपाईँको फेरि यस्तो एक राउन्ड हान्छ यहाँबाट तपाईँको भित्र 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 भित्र। यो ट्रेन, ए रेल, केटाकेटीको रेल। यता पार्किङहरू भइहाल्यो, पार्किङहरू यो साइडमा। इन्ट्रान्स त्यहाँबाट हो, परबाट, यहाँबाट इन्ट्रान्स। नानी केमा आएको हो? ट्रेनमा आएको
अब हामी यही छौँ।
हो? छिट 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 ट्रेन ट्रेन छिट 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 ट्रेन गाडी छिट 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 ट्रेन गाडी छिट छिट छिट। ए हेर त ट्रेनमा, हामी ट्रेनमा आएको। नानी कहाँ आएको अरे? नानी पनि ट्रेनमा हो। नानी पाचापोटी। अब नानीहरू चट्ट यो बनभाटिकामा मजाले एक राउन्ड हानेर घर जाने रे। हो नानी,
हजुर,
कहाँ आएको तिमीहरू?
हामी बनभाटिका।
बनभाटिका आएको। बेबी कहाँ आएको?
म पनि बनभाटिका।
किन आएको नि?
म खेल्नलाई।
खेल्नलाई, इन्जोय गर्न आएको हौ?
यहाँ मेरो हातमा किटक्याट छ।
किटक्याट छ, यामी छ हो,
म लास्टमा बस्छ।
बेबीको पनि यामी छ।
बाबा।
के के ल्याइछौ नि?
चक्लेट्स अनि के भन्छ?
यसलाई आरु पोखरा।
आलु।
ल इन्जोय गर हस्, इन्जोय बेबी।
ओके।
बाई। धेरै धेरै धन्यवाद भिडियो हेर्नुकोमा। कस्तो लाग्यो भिडियो कमेन्ट र लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्नुपर्ने सबै गरिदिनु होला। धन्यवाद।